नमस्कार, म पवित्रा घिमिरे। आजको यस विशेष अन्तर्वार्तामा यहाँलाई स्वागत छ। हामी क्यानाडाको एडमन्टनबाट आजको यस विशेष अन्तर्वार्तामा हिमालयन रकी स्पोर्ट्स क्लबका पूर्व अध्यक्ष तथा गोर्खा कप 2026का चेयरपर्सनसँग कुराकानी गर्दैछौँ, दिलीप लिम्बूजीसँग। र समग्रमा क्यानाडाभरि रहेका फुटबल टिमकोलाई एउटै मैदानमा ल्याउने र नेपाली समुदायलाई एकीबद्धता बनाउने र आगामी पुस्ताहरूलाई चाहिँ प्रेरणा दिने उद्देश्यले प्रत्येक वर्ष आयोजना हुँदै आइरहेको गोर्खा कपको पछिल्लो तयारीको अवस्था के कस्तो छ, हामी समग्र रूपमा छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद पवित्र बहिनी र गन्तव्य टिभी परिवार अनि यसका चेयर अमित प्रधानज्यूलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद।
जस्तो गोर्खा कप भनेर क्यानाडाको यो समुदायमा चाहिँ एउटा नामै बनिसकेको छ। तपाईँले चाहिँ आज यो 10औँ संस्करणसम्म प्रवेश गरिरहँदाखेरि चाहिँ त्यो 10 वर्ष पहिला र अहिलेको अवस्थालाई चाहिँ कसरी अनुभव गर्न चाहनुहुन्छ? के कस्तो अनुभव छ?
यो हिमालयन रकी स्पोर्ट क्लब चाहिँ एज अ not for प्रफिटको रूपमा किन र कसरी इस्टाब्लिस भयो त्यो म अलिकति एक्सप्लेन गर्न चाहन्छु। र 2015तिर अलिकति अब नेपाल एडमन्टनमा धेरै संस्थाहरू हुनुहुन्छ, उहाँहरूले एकदमै राम्रो कामहरू गर्दै हुनुहुन्छ, हरेक कुरा आफ्नो भाषादेखि लिएर कल्चरल प्रोग्रामहरू गरे। तर अब अलिकति हिमालयन रकी स्पोर्ट क्लब चाहिँ इस्टाब्लिस हुनेको मेन उद्देश्य चाहिँ स्पोर्टलाई अलिकति संस्थागत रूपमा, व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यको साथ 2015मा हाम्रो डाक्टर I Gurung जो हामी माझ हुनुहुन्न, उहाँको नेतृत्वमा चाहिँ यो क्लबको स्थापना भएको हो। र यो क्लबको स्थापना हुनको मेन उद्देश्य चाहिँ खेलकुदको माध्यमबाट चाहिँ हाम्रो कम्युनिटीलाई वान कम्युनिटी वान इम्प्याक्ट दिउँ र अलिकति कनेक्टेड कम्युनिटीको विकास गरौँ। नेपाली कम्युनिटी, नेपाली डायस्पोरा कम्युनिटीलाई चाहिँ अलिकति कनेक्टेड कम्युनिटी चाहिँ विकास गरौँ र खेलकुदको माध्यमबाट चाहिँ हाम्रो क्यानाडाभरि छरेर रहनुभएका सम्पूर्ण नेपाली तथा नेपाली भाषीहरूलाई चाहिँ एकै ठाउँमा जुटाउने काम चाहिँ गरौँ भन्ने उद्देश्यले चाहिँ यो क्लबको स्थापना गरेको हो। र यो क्लबसँग अब अहिले आएर चाहिँ बिगिनिङमा अलिकति सानो स्केलमा हामी प्रोग्रामहरू सञ्चालन गर्थ्यौँ र अहिले आएर चाहिँ एकदमै लार्ज स्केलमा चाहिँ प्रोग्रामहरू सञ्चालन गर्छौँ र त्यसमा विभिन्न संस्थाहरू र व्यक्तिहरू हामीमा चाहिँ जोडिनु भएको छ र हामी सबै संस्थाहरूसँग चाहिँ कोलाबोरेसन गरेर चाहिँ यो स्पोर्टहरू चाहिँ सञ्चालन गर्छौँ।
जस्तो आजको बसाइमा चाहिँ हामी गोर्खा कपकै एरोफेरीमा रहेर कुराकानी गर्नेछौँ। जस्तो यो गोर्खा कप सञ्चालन भइरहँदाखेरि चाहिँ जस्तो नेपाली समुदायलाई एकै ठाउँमा जोड्ने एउटा माध्यम त पक्कै पनि बनेको छ। तपाईँले चाहिँ के पाउनुभएको छ यो गोर्खा कप सँगसँगै चाहिँ हाम्रो नेपाली समुदायलाई के कस्तो सहयोग पुगे जस्तो, हामीले केही गर्न सक्यौँ जस्तो के लागेको छ?
अब स्पोर्टमा यो अब संस्थामा विभिन्न व्यक्तिहरू चाहिँ ब्याकग्राउन्डमा काम गरेर बस्नु, काम गर्नुहुन्छ। अब जो अब देख्दा म अगाडि धेरै पनि होइन, र हाम्रो हिमालय रकी स्पोर्ट क्लबको टिम चाहिँ एकदमै डाइनामिक र अहिले यङ जेनेरेसन भाइहरूले चाहिँ लिड गरिरहेको छ। र अलिकति यसलाई चाहिँ मैले स्पोर्टलाई अलिकति कसरी व्यवस्थितसँग सञ्चालन गरौँ न भनेर डेफिनेटली एउटा स्ट्रङ टिमको जरुरत परि नै हाल्छ। र त्यसमा पनि हाम्रो यङ जेनेरेसनको भाइहरू चाहिँ लिडरसिपमा आएर विभिन्न जति पनि संस्थामा बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति कम्युनिटीलाई केही न केही इम्प्याक्ट चाहिँ दिउँ, कम्युनिटीबाट लिने भन्दा पनि हामीले अलिकति भोलिन्टियर गरेर केही कम्युनिटीलाई केही गर्न सकिन्छ कि र स्पोर्टको माध्यमबाट चाहिँ होल एउटा वर्षमा एउटा इभेन्ट सकरमा चाहिँ सम्पूर्ण कम्युनिटीलाई चाहिँ कनेक्टेड गरौँ र यसलाई चाहिँ अलिकति कल्चरको रूपमा चाहिँ डेभलप गरौँ भन्ने हिसाबमा चाहिँ यो प्रोग्रामहरू चाहिँ, टुर्नामेन्ट चाहिँ सञ्चालन हुन गइरहेछ।
विभिन्न गेमहरू त संस्थाले गर्दै आइराखेको छ होइन? अब अझै मेन गेम भनेको यो गोर्खा कपलाई अब क्यानाडाभरिको नेपाली समुदायमा एउटा चलेको नाम पनि भनौँ होइन? यो गोर्खा कप आउँदैछ भनेपछि क्यानाडाभरि नै नेपाली समुदायमा चाहिँ ल गोर्खा कप हुँदैछ, एडमन्टनमा जानुपर्छ भन्ने त्यो माहौल चाहिँ यो बेला बन्छ। र अब धेरै पनि छैन, 2-4 दिन, एक हप्तामै गेम हुँदैछ, प्रतियोगिता हुँदैछ। यसको समग्र अहिलेसम्म आइपुग्दाखेरि यसको तयारी के कसरी गरिराख्नु भएको छ?
अब धेरै दिन नहुँदाखेरि एक हप्तामै चाहिँ अझै गर्नुपर्ने कामहरू के के छन्, यसको समग्र तयारी चाहिँ कसरी अगाडि बढिराखेको छ?
यसलाई म अलिकति आन्सर दिनुभन्दा अगाडि थोरै ब्याकग्राउन्डमा म जान चाहन्छु। 2015मा जब संस्था इस्टाब्लिस भयो र गोर्खा कप ल एउटा गोर्खा कप नाम दिउँ न त यो सकर टुर्नामेन्टलाई भन्ने हिसाबमा सुरु भएको थियो। र क्लबले त यो देखिँदा चाहिँ सकर मात्रै आयोजना गर्छ भनेर देखिन्छ, तर हिमाल रकी स्पोर्ट क्लबले चाहिँ विभिन्न स्पोर्टहरू चाहिँ आयोजना गर्छ, जस्तो भलिबल, ब्याडमिन्टन, टेबल टेनिस होइन, अनि विभिन्न कल्चरल प्रोग्रामहरू आयोजना गर्ने। अनि यो गोर्खा कप चाहिँ एउटा प्रत्येक मेको लङ विकेन्ड भिक्टोरिया डेमा चाहिँ एउटा चाहिँ एनुअल क्यालेन्डर इयर बनाउँ न त, one of the biggest soccer tournament बनाउँ भन्ने हिसाबमा चाहिँ यो इस्टाब्लिस भएको। अब सुरुको दिनमा चाहिँ अब सानो स्केलमा हुन्थ्यो, हामी दुई चारवटा टिमहरू जम्मा हुने होइन, एडमन्टनको लोकल टिम र क्यालगरी अनि लेथब्रिजसम्मको टिमहरू जम्मा हुन्थ्यो। र होइन, यसलाई चाहिँ अलिकति अब बिगेस्ट स्केलमा लैजाउँ, किनभने नेपाली समुदाय चाहिँ क्यानाडाभरि छरेर बस्नु भएको छ। अनि क्यानाडाभरि छरेर बस्नुभएको टिमहरूलाई पनि हामी आमन्त्रण गरौँ भन्ने हिसाबमा चाहिँ 2-4 वर्षदेखि चाहिँ अब जब हाम्रो डक्टर अघि मैले भने, डक्टर I Gurung दाईको नेतृत्वमा चाहिँ र अन्य अग्रज व्यक्तिहरूको नेतृत्वमा चाहिँ यो संस्था स्थापना भयो। र जब उहाँ अब हामी माझ रहनु भएन होइन, अब डक्टर I Gurung दाईलाई चाहिँ अलिकति कस्तो हुनुहुन्थ्यो भने उहाँ जस्तो व्यक्ति चाहिँ अलिकति नेपाली समाजमा निकै गाह्रो छ पाउनलाई होइन। उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो कि अब सबै व्यक्तिलाई मिलाएर राखौँ होइन, सबैलाई चाहिँ एउटा कोलाबोरेसन गरेर सबै व्यक्तिलाई समान व्यवहार गरौँ भनेर र स्पोर्टप्रति एकदमै उहाँ चाहिँ एकदमै इन्ट्रेस्टेड र उहाँले बच्चादेखि बुढासम्मलाई चाहिँ ल खेल्नुपर्छ र यसो स्पोर्ट चाहिँ गुड फर हेल्थ भन्ने किसिमले चाहिँ मोटिभेट गर्नुहुन्थ्यो। र जब अब म प्रेसिडेन्ट भएको कार्यक्रममा चाहिँ होइन, यसलाई गोर्खा कप होइन, अब यसलाई चाहिँ मेमोरियल कपमा बनाउँ न त, र अब दाइले यत्रो योगदान दिएर जानुभयो हाम्रो समाजको लागि र डक्टर I Gurung memorial Gorkha कपलाई चाहिँ ट्रान्सफर्म गरेर हामीले गोर्खा कप नामलाई चाहिँ र त्यो ट्रान्सफर्म गरेदेखि चाहिँ हामी अब विभिन्न क्यानाडाको not only Edmonton होइन, क्यालगरी अनि अब हामी टोरोन्टोबाट दुई चारवटा टिमहरू आउँदै हुनुहुन्छ र भ्यान्कुभर अनि लेथब्रिज, सास्काचुन टिम गरेर अब अहिले यो तयारीको हिसाब कुरा गर्दा चाहिँ अब यो अहिले अन्तिम अन्तिम चरणमा पुगेको छ। अब देख्दा एक हप्ता मात्रै बाँकी छ, देख्दा चाहिँ 2 डेजको इभेन्ट देखिन्छ, तर हामी चाहिँ ब्याकग्राउन्डमा हामी we start always from the November 5-6 महिनाको यो तयारी हुन्छ।
एक हप्ता मात्रै बाँकी छ।
यसमा अब धेरै ब्याकग्राउन्डमा साथीहरू बसेर काम गरिराख्नु भएको छ होइन। यसलाई चाहिँ हामी अब किनभने प्लानिङदेखि लिएर अब अहिले त अब लास्ट फाइनल स्टेज भइरहेको छ, जसमा अब यसमा of course most of the thing फाइनेन्सको कुरा आउँछ होइन। फाइनेन्स पनि हामीले अलिक थोरै ग्रान्टबाट र मेजोरिटी चाहिँ हामीले सबै यो फन्डिङ होइन, फन्ड रेजिङ गर्नुपर्छ, किनभने यो कम्युनिटी च्यारिटी इभेन्ट हुनाले। तर अब हाम्रो संस्थालाई भनेर र हामीले कम्युनिटीप्रति चाहिँ दिएको सर्भिसलाई सम्पूर्ण व्यक्ति संस्थाहरू, विभिन्न एन्टरप्रेनरहरू होइन, व्यवसायी साथीहरू र व्यक्तिगत, इभन व्यक्तिगत तौरबाट पनि उहाँहरूले आफ्नो पकेट खर्च जोगाएर पनि हाम्रो यो गुड कजको लागि चाहिँ उनीहरूलाई सपोर्ट भनेर धेरै सपोर्ट गर्नुहुन्छ। र अहिले तयारीको हिसाब गर्दा हामीसँग अब फाइनल स्टेजमा पुगेको छ। सम्पूर्ण ग्राउन्डहरू बुकिङदेखि लिएर इन्सुरेन्स बुकिङहरू लिएर फुड भेन्डर होइन, सम्पूर्ण भलिन्टियरिङहरू, भलिन्टियर भाइ बहिनीहरूदेखि सबैले रजिस्टर गरिसक्नु भएको छ। अब फाइनल स्टेजमा छ।
जस्तो मैले यहीँनिर जोड्न चाहन्छु, तपाईँले भर्खर भनिरहँदाखेरि क्यानाडाभरिको टिमहरू यहाँ सहभागिता जनाउनुहुन्छ। उहाँहरू जस्तो पहिला चाहिँ क्यालगरी र एडमन्टनको मात्रै हुन्थ्यो भने अहिले चाहिँ अरू सिटीबाट पनि आउनुहुन्छ। जस्तो अरू सिटीमा चाहिँ अरू सिटीको टिमलाई चाहिँ तपाईँहरूले यहाँ स्वागत गर्नको लागि, यहाँ तपाईँहरूले चाहिँ बोलाउनको लागि चाहिँ कसरी सम्भव भयो, कसरी उहाँहरूलाई तपाईँहरूले आग्रह गर्नुभयो, वा त उहाँहरू स्वतः स्फूर्त रूपमा चाहिँ ल हामी पनि आउनुपर्छ है भन्ने चाहिँ कसरी भन्यो?
होइन, यसमा धेरै नै के अरे इफोर्ट चाहिएको थियो सुरुमा चाहिँ, किनभने अलिकति ट्राभल गर्ने बित्तिकै लिएर, किनभने एउटा व्यक्ति मात्रै ट्राभल गर्ने होइन नि त, एउटा सकर टिममा भनेको मिनिमम हामीलाई 16-17 प्लेयर चाहिन्छ है। अनि होल प्लेयरलाई चाहिँ 20देखि 22 जना प्लेयर चाहिँ हाम्रो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। उहाँहरूको अब होटलदेखि लिएर ट्राभल एयर होइन।
एकदम एकदमै। जस्तो कि क्यानाडा चाहिँ अब सानो छैन होइन, टोरोन्टोदेखि यहाँ आउनुको लागि 3-4 घन्टा फ्लाइटमा आउनुपर्ने, त्यो हुँदा पनि मैले यो प्रसङ्ग हजुरलाई उठाएको हो। जस्तो एकदमै सजिलो थिएन भन्दै गर्दाखेरि चाहिँ जस्तो भ्यान्कुभरको साथीहरू आउनुको लागि, टोरन्टोको साथीहरू आउनुको लागि, त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ म हाम्रो गेम देखाउँछौँ है, हाम्रो टिम पनि त्यहाँ जानुपर्छ भन्ने हिसाबले पक्कै पनि आउनुभएको हो होइन। त्यो हिसाबले चाहिँ समग्र त्यति बेलाको तपाईँहरूले चाहिँ कसरी उहाँहरूले ल आउनुहोस् है हाम्रो टिममा एडमन्टनमा तपाईँहरू आउनुपर्छ है, हामी सबै मिलेर हाम्रो नेपाली समुदाय मिलेर चाहिँ यो गेमलाई अझै माथि उठाउनुपर्छ है भन्ने जुन कुरा आयो नि, ती कुरालाई चाहिँ।
हामी एज अ आयोजक चाहिँ जहिले पनि हामीले जित्नुपर्छ अनि हाम्रो फेभरमा चाहिँ रुल बनाउनुपर्छ भन्ने कहिले पनि त्यो सोच्दैन होइन। हामीले चाहिँ के म्यासेज दिन चाहन्छौँ भने सम्पूर्ण आउट अफ सिटीबाट, प्रोभिन्सबाट ट्राभल गरेर आउनुहुन्छ नि, टोरन्टो, भ्यान्कुभर, क्यालगरी, लेथब्रिज जति पनि हाम्रो सिटीभन्दा बाहिर, उहाँहरूलाई चाहिँ हामी जहिले पनि हामी चाहिँ बेस्ट हाम्रो म्यानेजमेन्टको पक्षबाट, हरेक कुराको पक्षबाट चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ बेस्ट टुर्नामेन्ट चाहिँ म्यानेजमेन्टको हिसाबले चाहिँ हामी बेस्ट म्यानेजमेन्ट गरेर कुनै पनि किसिमको विवाद चाहिँ आउन नदिने होइन। त्यो तरिकाले चाहिँ हामी पहिले अब रुलहरू चाहिँ सबैले मान्य हुने बनाएर र उहाँहरूलाई चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ। र हामी डेफिनेटली उहाँहरूलाई एज अ गेस्ट टिमको रूपमा हामी उहाँहरू हामी सम्झेर त्यत्रो टाढो टाढो सिटीबाट ट्राभल गरेर आउनुहुन्छ। अनि त्यो definitely we gonna give our best to make the tournament success on a big better way होइन। त्यो हिसाबमा चाहिँ उहाँहरू आउनुहुन्छ र अलिकति अब यो सुरुमा चाहिँ अलिकति उहाँहरूले पनि टुर्नामेन्ट गर्नुहुन्छ अनि यहाँबाट सिटीबाट चाहिँ ट्राभल गर्नलाई होल टिम म्यानेजमेन्टमा अलिकति कठिनाइ हुने कि भन्ने हिसाबमा चाहिँ 2-4 वर्ष चाहिँ हामी खासै हामी पनि रिच आउट गरेन। तर होइन, अब किनभने हामी अब यत्रो लार्ज नेपाली कम्युनिटीमा चाहिँ यत्रो धेरै क्यानाडाको विभिन्न सहरहरूमा बस्नुहुन्छ होइन। I think यो हामी उहाँलाई पनि इन्भाइट गरौँ र उहाँले इन्भाइट गर्दा पनि हामी जाउँ भन्ने हिसाबमा यो चाहिँ कल्चर इस्टाब्लिस भएको छ र उहाँहरूले पनि हाम्रो लागि भनेर आउनुहुन्छ र हामी डेफिनेटली उहाँहरूले पनि टुर्नामेन्ट गर्नुहुन्छ, हामी अफकोर्स ट्राभल गर्छौँ।
जस्तो अहिलेको यो गोर्खा कपमा चाहिँ के कसरी कुन कुन क्याटेगोरीमा चाहिँ राख्नु भएको छ, अनि जस्तो विनर हुनेलाई के छ, लाइक प्राइजहरू दिने छ कि जस्तो हामी एज अ हाम्रो समुदायलाई हेल्प गर्नको लागि हो भन्ने हिसाबले छ कि कसरी गरिराख्नु भएको छ?
Yeah, very very good question. हामी चाहिँ अहिले यो सबै कुरा अलिकति प्लेयरहरू पनि मास प्लेयरहरू एकदमै बढी हुनाले एज ग्रुप हामीले एजलाई चाहिँ क्याटेगोरी गरेका छौँ, जसमा हाम्रो ओपन क्याटेगोरी कुनै पनि एजकोले पार्टिसिपेट गर्न पायो ओपन क्याटेगोरीमा र अनि 30+ क्याटेगोरी जुन चाहिँ 30+ 30 इयर्स चाहिँ पुगेको हुनु पऱ्यो र अनि 40 इयर्सको क्याटेगोरी छ जुन चाहिँ मेन क्याटेगोरी 40+ ओपन 30 र 40+ अनि वुमेन क्याटेगोरी छ। र यसमा अब प्राइज मनी भन्दा पनि they come as a for the unity र डिसिप्लिन र टिमवर्कको लागि चाहिँ र हाम्रो एउटा के अरे निमन्त्रणालाई चाहिँ स्वीकार गरेर आउनुहुन्छ। र प्राइज मनी डेफिनेटली हामी यो वर्ष चाहिँ गोर्खा cup, doctor I Gurung memorial Gorkha cup चाहिँ 10औँ संस्करण भएको हुनाले अलिकति बिगर स्केलमा गर्न गइरहेछौँ र जसमा हाम्रो ओपन क्याटेगोरीमा 8 to 10 teams सहभागिता हुँदैछ अनि 30 प्लसमा 5 to 6 teams सहभागिता हुँदैछ र 40 प्लसमा चाहिँ 8 to 10 teams चाहिँ पार्टिसिपेट हुँदैछ। यसलाई चाहिँ अलिकति अब हामीले अलिक इन्क्लुसिभ हाम्रो, किनभने क्लब इस्टाब्लिसको मेन हाम्रो उद्देश्य भनेको अलिकति इन्क्लुसिभ गरौँ, सबैलाई इन्क्लुसिभ गर्ने हिसाबमा चाहिँ इस्टाब्लिस भएको हुनाले र वुमेन क्याटेगोरी पनि छ हामीसँग है। वुमेन पनि मोस्ट लाइकली अब टोरन्टोबाट त आउनुहुन्न होइन, हाम्रो लोकल एडमन्टनमा दुई तिनवटा टिम छ र क्यालगरीमा हामी रिजर्भ गरिरहेको छौँ र मोस्ट लाइकली क्यालगरीबाट आउँछ भने चार टिम हुन्छ र टोटल अल टुगेदर हामीलाई 24 टिम्स चाहिँ पार्टिसिपेट हुँदैछ र it's gonna be big big for our community and it's gonna be big tournament for us.
Okay, जस्तो हाम्रो गेमहरू, खेलकुदहरू, हामी किनकि गेममै केन्द्रित किन रहिरहेका छौँ भने आजको हाम्रो विशेष कुराकानी चाहिँ हाम्रो नजिकिँदै गरेको गेम अनि सँगसँगै हाम्रो एडमन्टनको लागि अझै विशेष दिन पनि हो भनौँ न यो। त्यही भएर हामी गेमकै एरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गरेका हौँ। जस्तो यसरी गेमहरू, प्रतियोगिताहरू भनौँ न, प्रतियोगिता प्रत्येक वर्ष भइराखेको हुन्छ। यो पुस्ता यो वर्ष हुन्छ भने आउने अझै अगाडिका पुस्ताहरूमा चाहिँ, अगाडि आउने वर्षहरूमा चाहिँ कसरी हेर्नुहुन्छ, आउने नयाँ पुस्तालाई चाहिँ के प्रेरणा मिल्छ, हामीले कसरी उहाँहरूलाई हस्तान्तरण गर्न सक्छौँ होला, कसरी गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद क्वेसनको लागि। एकदम यो पुस्ता हस्तान्तरण र लिडरसिप भन्ने कुरा चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट होइन। त्यही भएर हामीले चाहिँ जहिले पनि अब अलिकति नयाँ पुस्तालाई नै अगाडि ल्याउँ, किनभने अब यो हामी चाहिँ फर्स्ट जेनेरेसन भयो होइन, हामी फर्स्ट अब सेकेन्ड जेनेरेसनको भाइ बहिनीहरूलाई नै लिडरसिपमा ल्याउँ र किनभने नेपाली कम्युनिटीको हाम्रो रुट के हो त भनेर चाहिँ अलिकति हामीले भन्दा पनि सेकेन्ड जेनेरेसनले चाहिँ भेरी इम्पोर्टेन्ट होला भन्ने लाग्छ होइन। त्यो भएर
यही हुर्केको बच्चाहरूले चाहिँ हाम्रो कम्युनिटी छ है भनेर उनीहरूलाई चाहिँ त्यो अगाडि बढाउनको लागि सहयोग होस्, हेल्प होस्।
एक्ज्याक्टली, त्यही हुनाले चाहिँ अहिले अब हाम्रो क्लबमा पनि म्यानेजमेन्ट टिममा पनि यङ भाइ चाहिँ यङ भाइको नेतृत्वमा चाहिँ हाम्रो के अरे डाइनामिक टिम फर्म भएको छ। त्यही भएर अलिकति 30 क्रस र 35 क्रस गरेपछि चाहिँ हामी चाहिँ अब म जस्तो मान्छेहरू चाहिँ अलिकति एडभाइजरतिर जाने र अनि यङ जेनेरेसनलाई नै लिड गर्न दियो भने चाहिँ के एक किसिमको के फाइदा हुन्छ भने यङ जेनेरेसनले लिड गर्न दियो भने चाहिँ ग्रासरुटको बच्चाहरूदेखि लिएर अनि अब हामीले अलिकति माथि एज भएको व्यक्तिहरूलाई चाहिँ कनेक्सन गरेर यो चाहिँ ब्रिजको काम चाहिँ जुन हुन्छ, जुन चाहिँ अनि स्पोर्ट्स चाहिँ यस्तो माध्यम हो कि बच्चादेखि बुढासम्मलाई चाहिँ कनेक्सन होस् भन्ने हिसाबमा चाहिँ हाम्रो उद्देश्य पनि अहिले अब जति पनि यङ भाइ बहिनी हुनुहुन्छ उहाँहरू नै लिडरसिपमा आओस्, उहाँहरूले नै के अरे कम्युनिटीप्रति चाहिँ केही सेवा गरोस् भन्ने हाम्रो उद्देश्य त्यही हो।
जस्तो पुस्ता हस्तान्तरण गर्ने भन्ने कुरा उठिरहँदाखेरि म यहाँनिर सम्झन चाहन्छु तपाईँहरूको यो जुन स्टार्टिङ फेजमा चाहिँ के कस्ता चुनौतीहरू तपाईँहरूले भोग्नु पर्यो होइन, के कसरी तपाईँहरूले चाहिँ यो 10औं वर्षसम्म ल्याइ पुर्याउनु भयो। अहिले आउँदाखेरि त ओहो गोर्खा कप हुँदैछ है, गोर्खा कप भनेको त एकदमै ठुलो नाम छ है, यसै त यो भएको होइन होइन, तपाईँहरूले गर्नुभएको चुनौतीहरू, तपाईँहरूले गर्नुभएको त्यो सङ्घर्षहरू त पक्कै पनि छन्। अहिलेको यो अवस्थामा चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
अब विगतलाई सम्झिने हो भने डेफिनेटली च्यालेन्जिङ, एकदमै च्यालेन्जिङ थियो। अब फर्स्ट कुरा चाहिँ किनभने अब विदेशमा हामी त अब विदेशमा बसेर डेफिनेटली आफ्नो करियर हुन्छ, आफ्नो फ्यामिली टाइम हुन्छ, फ्यामिली टाइम र करियर आफ्नो प्रोफेसनल टाइमलाई चाहिँ अलिकति ब्यालेन्स गर्न चाहिँ गाह्रो हुन्छ, किनभने यो भोलिन्टियर संस्था भोलिन्टियर काम हो नि त। किनभने हामीले यहाँबाट केही पनि इकोनोमिक र फाइनेन्सियल एक्सपेक्ट गर्ने कुरो हुँदैन र हामीले जति पनि समाजको लागि र भोलिन्टियरिङ मार्फत नै सेवा दिने हो है। अब यसमा चुनौतीको हिसाबमा सुरुको दिनहरूमा एकदमै अब फाइनेन्सियल चुनौती नै हो सबभन्दा होइन। हामीसँग प्लानिङ हुन्छ, हामीसँग प्लान छ, हामीसँग सबै कुराहरू भएर पनि अन्तिममा आएर चाहिँ फाइनेन्समा गएर अड्किन्छ फाइनेन्सियलमा। तर अहिले चाहिँ हाम्रो संस्था चाहिँ अलिकति त्योभन्दा पनि धेरै माथि उठिसकेको छ होइन, किनभने हाम्रो अलिकति फन्डिङमा पनि हाम्रो ग्रान्ट फन्डिङहरू छ र अलिकति पोर्टफोलियो चाहिँ हामीले डाइभर्सिफाई गरेको छ क्या। हामी we don't only depend with the sponsor, हामीसँग केही ग्रान्ट पनि अलिअलि आउन थालेको छ। र अलिकति मेन चुनौती भनेको चाहिँ टाइम म्यानेजमेन्ट होइन, र अलिकति संस्थालाई भने जस्तो टाइम पनि दिन पाइँदैन। कहिले अब फ्यामिली इम्पोर्टेन्ट भनिन्छ, तर त्यो कहिले कहिले त्यो लागु पनि नहुन सक्छ, किनभने संस्था अब किनभने कुनै इभेन्ट भयो भने आफ्नो फ्यामिलीलाई टाइम दिन नसकिएर संस्थालाई दिनुपर्ने हुन्छ। र अब फर मेरो केसमा पनि त्यही हो होइन, किनभने अब फ्यामिली म्यानेजमेन्ट गर्नु पऱ्यो, फ्यामिलीलाई टाइम दिनु पऱ्यो, अनि अब संस्थालाई टाइम दिनु पऱ्यो, किनभने अब 1-2 घन्टा खटेर चाहिँ डेफिनेटली यो पुग्दैन है। यसको लागि चाहिँ अब हाम्रो अहिले गोर्खा कप आउनलाई, आई गुरुङ मेमोरियल कप आउनलाई एक हप्ता बाँकी छ। धेरैजना साथीहरू, मलाई धेरैजना साथीहरूले चाहिँ टाइम अफ लिनुपर्ने हुन्छ, किनभने दिउँसोको काम गरेर बेलुका 2-3 घन्टा खटाइले चाहिँ हुँदैन।
एउटा टिम वर्क चाहियो यसको लागि।
टिम वर्क।
जस्तै एउटा कुनै पनि कार्यक्रम सफल पार्नको लागि पछाडि लुकेका धेरै हातहरू हुन्छन् होइन, यहाँनिर चाहिँ तपाईँले कसरी सम्झन चाहनुहुन्छ? तपाईँहरूलाई सहयोग गर्ने भोलिन्टियरहरू हुनुहुन्छ, त्यस्तो नेपाली समुदाय छ, अनि त्यो सँगसँगै स्पोन्सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले यति बेला चाहिँ के कसरी सम्झन चाहनुहुन्छ?
डेफिनेटली पवित्र बहिनी, यो किनभने यो स्केलमा इभेन्ट गर्नलाई कसै न कसैको डेफिनेटली सपोर्ट बिना डेफिनेटली सम्भव छैन। र हामी जति पनि इभेन्टहरू सञ्चालन गर्छौँ होइन, यो गोर्खा कप त वान अफ the event, हाम्रो एनुअल इभेन्ट भयो होइन। यो इभेन्टमा व्यक्तिगत लेभलदेखि लिएर विभिन्न संस्थाहरू र हाम्रो विभिन्न व्यवसायी साथीभाइहरू र अग्रज व्यक्तिहरू यसमा जोडिनु भएको छ। र हाम्रो एउटा Thank you, एउटा शब्द thank you चाहिँ इनफ हुँदैन उहाँहरूलाई, होइन? हामी एउटा उहाँहरूले डिरेक्टली इन्डाइरेक्टली क्लबप्रति र संस्थाप्रति देखाउनु भएको सहयोगलाई म यो तपाईँको सो मार्फत चाहिँ एकदमै धेरै धेरै thank you भन्न चाहन्छु र यो सपोर्ट चाहिँ आउँदो दिनहरूमा पनि बढ्दै जाओस् र उहाँहरूले नै सपोर्ट गर्नु भएर हामी यो स्थानमा छौँ र डेफिनेटली अब यो क्लबले अझै योभन्दा बिगर बिगर इभेन्टहरू गरेर, बिगर राम्रो कामहरू गरेर कम्युनिटीमा डेफिनेटली पोजिटिभ इम्प्याक्ट चाहिँ डेफिनेटली दिने नै छ। र डेफिनेटली अब हामीलाई अलिकति च्यालेन्जिङ पार्ट भनेको अलिकति चाहिँ भोलिन्टियर भाइ बहिनीहरू, भोलिन्टियर साथीहरू पाउनलाई चाहिँ एकदमै गाह्रो क्या, उहाँको टाइम म्यानेजमेन्ट गर्नलाई। तर अहिले अब विगत 2-4 वर्षदेखि चाहिँ हामीलाई भोलिन्टियर पनि 25-26 जनाको हाराहारीमा चाहिँ भोलिन्टियर स्वयंसेवक भाइ बहिनीले एकदमै सपोर्ट गर्नुहुन्छ है, किनभने अब इभेन्टको दिन त हामीलाई कम्प्लिटली फुल 2 डेज चाहिँ सपोर्ट गर्नु पऱ्यो र एकदमै म भाइ बहिनी, भोलिन्टियर भाइ बहिनीहरूलाई पनि यहाँबाट एकदम thank you भन्न चाहन्छु।
एकदम।
र यो गोर्खा कपको लागि स्टिल भोलिन्टियर हाम्रो अन छ है। अब भोलिन्टियर गर्न चाहनुहुन्छ भने चाहिँ रजिस्टर गर्नुहोला है र अथवा म लगायत हाम्रो टिमलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
जस्तो भोलिन्टियरको कुरा आइरहँदाखेरि नयाँ भाइ बहिनीको कुरा गर्नुभयो होइन, भाइ बहिनीहरूको कुरा गर्नुभयो, जस्तो उहाँहरूलाई अझै इन्करेज गर्नको लागि हामी चाहिँ लाग्नुपर्छ है भनेर उहाँहरूलाई पुस गर्नको लागि हामी र हाम्रो अभिभावकहरूले उहाँहरूलाई चाहिँ के कस्तो प्रेरणा दिनुपर्छ, के कस्तो कुराले चाहिँ हामीले उहाँहरूलाई पुस गर्नुपर्छ जस्तो लाग्छ?
I think अब नयाँ सेकेन्ड जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ भोलिन्टियर भनेको अब अलिकति यो वेस्टर्न सोसाइटीमा it's very important होइन। हामीले क्लबले चाहिँ जहिले पनि के इन्करेज गर्छौँ भने सानो उहाँको थोरै समय अथवा 2 दिनको यो समय दिनुहुन्छ नि जुन, त्यसले चाहिँ बिगर इम्प्याक्ट गर्छ क्या हाम्रो होल नेपाली कम्युनिटीलाई। त्यो म्यासेज चाहिँ हामी भाइ बहिनीलाई दिन चाहन्छौँ र उहाँहरूले दिनुभएको समय त्यतिकै पनि खेर जाँदैन र उहाँहरूको 2 दिनको समय जुन जुन दिनुहुन्छ त्यसले चाहिँ हाम्रो कम्युनिटीलाई एकदमै बिगर इम्प्याक्ट परेको हुन्छ र उहाँ भाइ बहिनीहरूले पनि आएर ए इभेन्ट भनेको यस्तो रहेछ, हाम्रो समाज भनेको यस्तो रहेछ होइन, हाम्रो किनभने रुट त डेफिनेटली हामी नेपाली भयो होइन, त्यो हुनाले र भाइ बहिनीहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ इभेन्टमा आएर कुराहरू सेयर गर्ने होइन, कुराहरू सेयर हुन्छ। अनि जति पनि अब हामीले अब उहाँहरूलाई धेरै त दिन सक्दैनौँ होइन, हामी एउटा सर्टिफिकेट, एप्रिसिएसन सर्टिफिकेट अनि सामान्य गिफ्ट कार्ड र हामीले होल डे 2 डेजको लागि चाहिँ हामी लन्चहरू प्रोभाइड गर्छौँ।
म यतिखेर तपाईँलाई एउटा व्यक्तिगत भन्दा पनि तपाईँ संस्थागत रूपमा भएको हिसाबले गर्दाखेरि तपाईँको जुन कार्यकाल थियो, तपाईँ अध्यक्ष भएर यो संस्थामा लागिरहँदाखेरि त्यो बेला तपाईँले अहिलेको अवस्थामा आइपुग्दाखेरि छुटाउनै नहुने कुरा, तपाईँले त्यतिखेर अनुभव गरेको कुरा र यो कुरा चाहिँ मैले यस्तो गरेको थिएँ भन्ने कुरा कुनै गरेको कुरा छ?
म एज अ प्रेसिडेन्ट 2022देखि 25सम्म हुँदा I think हामीले यो गोर्खा कपलाई चाहिँ अघि मैले भने डाक्टर I Gurung दाईले जुन हाम्रो समाजप्रति then दिएर जानुभयो, उहाँको लेगेसीलाई चाहिँ क्यारी अन गर्नको लागि चाहिँ गोर्खा कप नभएर उहाँकै नाममा चाहिँ डाक्टर I Gurung memorial Gorkha cup बनाउँ भनेर होइन, हाम्रो जुन बोर्डमा हामीले सल्लाह गऱ्यौँ र त्यो कुरा चाहिँ जुन पारित भयो, I think त्यो चाहिँ म धेरै अलिकति सम्झिन लागेको कुराहरू र जति पनि पहिलो पनि हाम्रो पास्ट अध्यक्षहरूले पनि एकदमै उहाँहरूले चाहिँ उहाँको योगदानलाई उहाँहरूले पनि योगदान दिएर यो क्लब यो स्थानसम्म आएको, उहाँको योगदानलाई पनि हामीले कम आँक्नु हुँदैन, एकदमै ठुलो योगदान दिनुभएको छ पास्ट प्रेसिडेन्टहरूले पनि। र अब म आएपछि चाहिँ अलिकति होइन हाम्रो नेपाली कम्युनिटीलाई अलिकति इङ्गेजमेन्ट गरेर राखौँ होइन, अनि हाम्रो स्टेक होल्डर चाहिँ कोलाबोरेसन चाहिँ विभिन्न संस्थाहरूसँग चाहिँ हामी कोलाबोरेसन गरौँ भन्ने हिसाबमा चाहिँ I think त्यो चाहिँ सिस्टम हामीले डेभलप गरौँ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि। र यो गोर्खा कपलाई आगामी वर्षहरूमा अझै अगाडि बढाउनको लागि, यसलाई ठुलो स्तरमा पुर्याउनको लागि कुनै योजना के बनाउनु भएको छ? के छ योजना, संस्थाको योजना?
यो संस्थाले यही अब गोर्खा कपलाई या डेफिनेटली यो हाम्रो 10औँ संस्करण हो। अब हाम्रो नेक्स्ट इयरको गोर्खा कप अझै मेबी योभन्दा लार्ज स्केलमा जान्छ होला, किनभने हामीले जति पनि यो गोर्खा कप हामीले बेस्ट दिन्छ नि त, टुर्नामेन्ट राम्रो हुनुपर्छ है भन्ने हिसाबमा त्यो देखेर पनि होइन, धेरै टिमहरू पनि के अरे आउन खोज्नुहुन्छ। र मैले अब छुटाउन नमिल्ने कुरा चाहिँ हाम्रो नेपाली कम्युनिटीमा मात्रै नभएर यो पटक चाहिँ हामीले एज गेस्ट टिमलाई हाम्रो पन्जाबबाट होइन, हाम्रो पन्जाब टिम पनि 5 स्टार क्लब पनि सहभागी हुँदैछ र दुईवटा हाम्रो टिबेटन टिमहरू पनि आउँदै हुनुहुन्छ। र अलिकति यसलाई चाहिँ इन्क्लुसिभ रूपमा चाहिँ अझै अर्को कम्युनिटीतिर पनि हामी होइन उहाँहरूको टिमलाई पनि इन्भाइट गरौँ र अलिकति बिगर स्केलमा जाउँ भन्ने नै हुन्छ आगामी दिनहरूमा।
पक्कै पनि। र अब अन्त्यमा चाहिँ यही मे 16 र 17मा चाहिँ जुन प्रतियोगिता हुँदैछ, त्यो प्रतियोगितामा आउन चाहने नेपाली समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के भन्न
म डेफिनेटली यो तपाईँको सो मार्फत सम्पूर्ण क्यानाडामा बस्नुहुने, एडमोन्टन लगायत विभिन्न सहरमा, टोरन्टो जतै पनि बस्नुहुन्छ र यो प्रोग्रामको हेर्न आउनुहोला होइन, किनभने मोर देन 400 त प्लेयरै मात्रै हुन्छ। अब हामी we are expecting more than 600 attendance होइन, धेरै व्यक्तित्वहरू आउनुहुन्छ र यही तपाईँको सो मार्फत चाहिँ म उहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र अब जाँदै जाँदै अन्तिममा चाहिँ हाम्रो पासपोर्ट रिन्युअल शिविर चाहिँ एनआरएनए क्यानाडा र हाम्रो एडमोन्टनमा हुने संस्थाहरू निकासीको नेतृत्वमा चाहिँ निकासी बिल्डिङमा चाहिँ पासपोर्ट रिन्युअल इभेन्ट चलाइराख्नु भएको छ, 2 दिनको इभेन्ट, स्याटरडे सन्डे, मे 16, 17। र अब धेरैजनाको पासपोर्ट एक्सपायर भएको हुनसक्छ र त्यो पासपोर्ट एक्सपायर भएको छ भने चाहिँ क्युआर कोड स्क्यान गरेर अलरेडी हाम्रो फेसबुक मार्फत, सोसियल मिडिया मार्फत चाहिँ सबैलाई जानकारी भइरहेको छ र त्यहाँ रिन्यू गर्नु होला भनेर म भन्न चाहन्छु। र त्यहाँ रिन्यू, त्यहाँ के अरे प्रोग्राममा आइसकेपछि यता हाम्रो के अरे गोर्खा कपमा पनि आइदिनु होला होइन, सहभागी भइदिनु होला भन्न चाहन्छु।
धन्यवाद। र अन्त्यमा के भन्न चाहनुहुन्छ समग्र हामीलाई अनि समग्र नेपाली समुदायलाई?
डेफिनेटली अब यो अवसरको लागि पवित्र बहिनी र हाम्रो गन्तव्य टिभी अनि अमित प्रधानलाई म धेरै धेरै thank you भन्न चाहन्छु, किनभने यो प्लेटफर्म मार्फत चाहिँ हामी के हो, हाम्रो संस्था के हो र हामीले गर्ने आयोजना गोर्खा कपको बारेमा चाहिँ केही शब्द राख्न पाएँ। र मैले अब समाजमा यही भन्न चाहन्छु कि हाम्रो कम्युनिटी साथीभाइहरू अथवा मेम्बरहरूलाई चाहिँ हामीले अब कम्युनिटीमा कम्युनिटी स्ट्रङ भयो भने डेफिनेटली हाम्रो समाज डेफिनेटली राम्रो हुन्छ, कनेक्टेड कम्युनिटी। र कम्युनिटीले के दिने भन्दा पनि हामी प्रत्येक व्यक्तिले चाहिँ अलिकति कम्युनिटीप्रति चाहिँ केही दिउँ होइन, र अब सबैलाई इक्वल रूपमा चाहिँ इन्क्लुजन गरौँ र टिमवर्क होइन, र अलिकति भव्य हाम्रो नेपाली समाज अथवा अलिकति कनेक्टेड समाजको चाहिँ विकास डेभलप गर्नको लागि चाहिँ प्रत्येक व्यक्तिको तौरबाट चाहिँ थोरै पहल गरौँ भन्न चाहन्छु।
धन्यवाद दिलीपजी, तपाईँको समय, विचार र जानकारीको लागि।
Thank you.
यही मे 16 र 17मा एडमन्टनमा हुन गइराखेको यो विशेष प्रतियोगितालाई हामी सम्पूर्ण नेपाली समुदाय मिलेर सफल पारौँ। आजको लागि म पवित्रा पनि बिदा हुन्छु। अर्को पटक अर्को विषयवस्तुमा म फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।